शम्भुलालले पार्टीबाट निकाल्न लागेको छ सर, उहाँलाई नै यसो पार्टी खोजिदिनुहोस् है तपाईँले।
हो, ठ्याक्कै यो चाहिँ अनुशासन समिति, केन्द्रीय अनुशासन समितिको पत्र हेरेँ क्या मैले पनि। अनि के रहेछ यो, के हो विषयवस्तु भने?
होइन, अब यस्तो थियो, उहाँले मेरो चुनावमा 25 लाख लिनु भएको थियो, अनि फेरि त्यो उहाँको चुनावमा पनि मैले बदला लिनु पर्ला भनेर बाटो हेरेर बसेको, उहाँ मसँग तर्की तर्की हिँड्नुभयो क्या। अब कस्तो नि, चुनावमा कार्यकर्ता बाँड्नलाई भनेर 25 लाख उहाँले पहिले मेरो थाप्नुभयो, नआइजै म कहाँ हो, कार्यकर्ता चल्दैन, 20-25 लाख पैसा नदिकन कहाँ मैले मुख देखाउन भन्नु, मैले लगेर दिएँ।
अँ, अँ,
अनि यसले चाहिँ फेरि अब शम्भुजीले अब पनि चुनाव लड्नु होला नि त भनेको थिएँ मैले, अब सुनाइहाल्छु नि, सुनाउँदैन सर भन्नु न एउटा कुरा।
अँ, अँ,
अनि उहाँलाई त्यो माग्ला भन्ने पिर लाएर उहाँलाई त्यो त्यसै त्यसै मनले के अरे वनको बाघले नखाने मनको बाघले खाएर मसँग आफै तर्की तर्की हिँड्नुभयो। इभन मेरो वडामा आउँदा धरी उहाँले मलाई जानकारी नलाउँदाखेरि म पछि पछि लागेँ होइन।
अँ, अँ,
त्यहाँ वडाका फोटो प्रमाणहरू सबै होला, उनका कार्यकर्ता 50 जनाले मेरै घरमा भात खायो होलान्।
अँ,
अनि लास्टमा उहाँ अब चुनाव हार्नुभयो, उहाँलाई त धेरै दम्ब थियो, धेरै मेरो त भोट त ईश्वरपुरमै 10,000 छ भन्नुहुन्थ्यो होइन।
अँ, अँ,
अब त्यो त ईश्वरपुर नगरपालिकाले आफ्नो हिसाबले गरिहाल्यो। वडा नम्बर 3 मा मनोज आचार्यलाई आएको 850 भोट, त्यो मलाई आउनुपर्छ भन्ने सोच हुनुभयो। अब मनोज आचार्यलाई पार्टीको भोट कति 3 नम्बर वार्डमा भन्ने कुरा त पहिले क्यालकुलेट गर्नु पर्यो नि त। पहिले प्रमोद बरालजीले 65 मत ल्याउनु भयो, उहाँले 54 मत ल्याउनु भयो होइन।
अँ, अँ, अँ,
त्यो त धेरै हो नि त, हिजोको बढारिएको सिचुएसन अनुसार त 54 मत ठुलो कुरा हो नि त।
अँ, अँ,
अनि मनोज आचार्यको 850 त कम्पेयर गरेर भएन, मैले कतिजना मान्छे भोट मागेको छु, मेरो कतिजना काङ्ग्रेसी छन् भन्ने कुरा त पार्टीले मूल्याङ्कन गर्ला नि त त्यहाँ।
अँ। त्यसमा दुई तिनवटा कुरा पनि हो। स्थानीय तहको चुनाव र प्रदेश तथा प्रतिनिधि सभाको चुनावको कम्पेयर गरेर पनि हुँदैन होइन। स्थानीय तहमा त मान्छे अर्को पार्टीको मान्छेले पनि पार्टी जुनसुकै भए पनि व्यक्ति हेर्छ।
भन्नु अब त्यो त तपाईँहरूले भूगोल त बुझ्नु भएको छ नि सबैजनाले होइन।
किन नबुझ्नु?
अनि उहाँलाई कस्तो हो भने अब जस्तै मनोज आचार्यलाई भेटियो, मनोज आचार्यलाई चुनाव रणनीतिक रूपमा अगाडि बढाइयो भने त यसले 25 लाख माग्छ,
उम्,
दाइ मैले पनि त कसरी कार्यकर्ता परिचालन गर्ने भन्ला भनेर उहाँ त्यसै भाग्नुभयो। त्यसपछि लमी बनाएर सीताराम दाहाललाई र लालबन्दीको मेयर पठाउनु भयो, ल बोलाउनु दाइलाई एकचोटि 4-5 जना मेयर बसेर अब हामी गर्ने काम गरिरहेकै छौँ, उहाँलाई किन त्यस्तो मसँग किन भागी भागी हिँड्नुहुन्छ यार, बसेर मलाई के निर्देशन दिनुहोस् न, कहाँ उहाँलाई जस्तो मलाई 25 लाख चाहिँदैन नि त, म आफै गोजीबाट खर्च गर्छु भनेर 3टा गाडी म आफैले भाडामा लिएर कुदाइदिइरहेको थिएँ।
उम्, उम्,
उहाँ आफै 3 पल्ट 4 पल्ट सीताराम दाहाल र हाम्रो लालबन्दीको मेयरको कुरालाई 8 बजे 7 बजे 5 बजे भनेर क्यान्सल गर्नुभयो आफ्नैले।
उम्, अँ,
अनि लास्टमा मलाई अनुशासनको कारबाहीको चिठी पठाइदिनु भयो अब 4-5 महिना पछाडि होइन।
अँ, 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 त्यही त।
उहाँलाई फेरि मेरै भोटले गगन थापालाई सभापति बनाइयो र मेरै टिमको मेरै भोटले म महाधिवेशन
हुँदाखेरि केन्द्रीय सदस्य बनाइयो।
के अरे ले गरेर उहाँ केन्द्रीय सदस्य बन्नुभयो।
अँ,
अनि मलाई नै उहाँले डन्डा चलाउन थाल्नुभयो। मैले के गर्नु त्यसलाई,
अँ। प्यानल त आफ्नै प्यानल हुन्न होइन,
आफ्नो एउटै प्यानल हो। अब भोलि उहाँलाई त्यस्तो गर्ने भए त उहाँका अनियमितता वन, अब उहाँको वन क्षेत्र, त्यो स्कुलको जग्गा ओगटेको, अब त्यो क्रसर, त्यो त म जमाना चिठी पठाउँथेँ नि त सर।
एउटै प्यानल।
उहाँलाई बालुवा चोर्नु त मैले लगाइरहेको, कहिलेकाहीँ बालुवा चोर्नु पर्दा मनुची त्यहाँ केटाहरू जान्छन् रे भन्दाखेरि सत्या चोर्नु सर, राति पुलिसको त्यहाँ मेयरको गस्ती हुँदैन, मेयरको बन्दुक हुँदैन सर।
हो हो।
अब के गर्ने दाजु, मैले आफै चोरै हो कि नि भनिदिने म होइन।
अँ, पुलिस। अँ, अँ।
उहाँलाई चित्त बुझ्दा अब यस्तो छ ताल, के गर्नु।